हेर्न सक्नुहुन्छ यहाँ डोजर पनि बनाएको छन् भाइहरूले। यो पनि चल्छ? यस, छुइन्छ भने चाहिँ यो अटोमेटेड छ। यो अहिले त बनाएको देखाउन सकिँदैन, सकिन्छ? यस्तो हुन्छ हेर भोलिको दिनमा। यो हाइड्रोलिक ब्रिजहरू हाम्रो अब युकेतिर त छ। अल्कालाई चाहिँ हेर्न सक्नुहुन्छ गाइस, अघिदेखि किन किनै छ होइन। अब कति खाने विचारमा छ है आज थाहै छैन मलाई। छोरोको रिजल्ट चाहिँ मैले फाइनल लिइसकेँ होइन। सो हेलो एन्ड नमस्ते everyone, welcome back to our channel with another new video guys. तपाईँहरू सबैजनालाई स्वागत छ हाम्रो अर्को एउटा नयाँ भ्लगमा गाइस। सो गाइस आज चाहिँ हामी छोरोको स्कुल जाँदैछौँ अनि स्कुलमा चाहिँ आज छोरोको रिजल्ट पनि छ गाइस, अनि एक्जिबिसन पनि छ गाइस होइन। सो हामी चाहिँ स्कुल जाँदैछौँ। सो हेरौँ अब त्यहाँ के के हुन्छ। हामी चाहिँ छोरोको स्कुल पुग्यो। सो प्रोग्राम चाहिँ भनौँ न स्टार्ट भइसकेको रहेछ, हामी लेट भयो। ऊ त्यहाँबाट गाइस त्यो विराज पनि हाई भनिरहेको छ है। अनि गाइस यता चाहिँ स्टल पनि रहेछ लगाएको होइन हाम्रो स्टुडेन्ट्सहरूले। अनि यता चाहिँ साइन्स टेक्नोलोजीको बारेमा पनि के के बनाउनु भएको छ, सो ऊ त्यहाँ पनि हेर्न सक्नुहुन्छ। म सबै देखाउँछु एक एक गरेर। अनि मेरो छोरो चाहिँ कता छ गाइस, मैले अहिलेसम्म देखिनँ। अनि यो नानु तिमीहरूले आफै बनाएको यो आफै?
यता चाउमिन अनि यता चाहिँ खिर,
अनि यो चाहिँ खिर पनि बनाएको होइन, रसबरी, मोमोजहरू पनि छ, पानीपुरी।
रसबेरी, मोमोज।
यो चाहिँ तिमीले बनाएको?
हजुर।
ए अनि तिमीले? ए यो चाहिँ चटपटे, यो चाहिँ चिया है, यो चाहिँ मिल्क टी गाइस। अनि यता के छ समोसा। अनि यो चाहिँ तिमी दुईजनाले बनाएको? सबै ग्रुपिङमा हो दुई दुईजना? अनि यहाँ चाहिँ चना पनि छ। यो चाहिँ के गर्ने तिमीहरू अहिले? यो सेल गर्ने हो?
फुड अल्सो यो छ।
यो चाहिँ के, यो के, यो त नयाँ देखेँ मैले। ए यो बटुक, परोठा,
बटुक अनि पकौडा, पराठा अनि पम्किन।
पम्किन, ए पम्किन है। यो चाहिँ बोइल अन्डा। यो सबै टेस्ट गर्ने त होला हल्का अहिले, अलिअलि टेस्ट गर्नुपर्छ अहिले। तिमीले सेल गर्ने कस्तो, यो प्यारेन्ट्सहरूलाई पनि सेल गर्ने हो कि स्टुडेन्टलाई मात्रै? सबैलाई होइन? पुरी यो चाहिँ सबै स्क्वायर टु दुई दुईजना होइन बनाउने ग्रुप हो? ए टोटल एउटा ग्रुप बनाएको हुन्छ? ए अनि तिमीहरूले चाहिँ उतातिर के बनाएको छ कि छैन? ए उतातिर अलग ग्रुप छ। ए अनि यो चाहिँ के बनाएको स्कुल हो यो? केजिए।
केजी स्कुल है।
यो चाहिँ कुन ग्रुपले बनाएको थियो? तिनजना है? ए ठिक छ, यो पनि राम्रो छ। अनि यो चार्टहरूमा चाहिँ के छ? ह्यान्डराइटिङ, फ्याट, गुड, ठिक छ। यो चाहिँ गाइज अनि यहाँनिर हेर्न सक्नुहुन्छ यो हाम्रो चाहिँ ट्राफिक रुल्सहरू पनि राखेको छ। सो एकदमै राम्रो राम्रो कुराहरू डिस्प्ले गरेको छन् स्टुडेन्टहरूले। सो गाइज अनि यता चाहिँ नेपाली खुकुरी पनि बनाएको छन् बाबु। यो चाहिँ तिमीले बनाएको हो? तिमी एक्लैले? ग्रुपमा होइन? ए एक्लैले बनाएको रहेछ नि। यो चाहिँ खुकुरी गाइज हेर्न सक्नुहुन्छ, ह्यान्डमेड हो यो सबै। अनि यो चाहिँ के हो, नयाँ जस्तो देखेँ त मैले।
लोकल टेक्नोलोजी हो यो। असल धेरै बाँदरको सङ्ख्या धेरै बढिरहेछ। त्यसैले ढुङ्गाले हातले भातलाई ढुङ्गाले हान्ने धेरै हात अड्किन्छ नि आजकल।
ए अँ यो कुरा चाहिँ म तिमीले राम्रो गरेर रहेछ बाबु। किन भन म तिमीलाई, यो हाम्रो पसलमा अहिले चाहिँ गुलेली भयो, तिनीहरूको सेल अलि बढेको छ होइन, तर यो चाहिँ तिमीले नयाँ बनाएको, यो आफ्नै हो? युट्युबबाट हेरेर बनाएको कस्तो?
हल्का आफ्नो यो आफ्नो तरिकाले अगाडि हल्का युट्युबबाट हेऱ्यो अनि आफै बनायो।
ए आफै पनि एड गरेर बनाएको होइन। यो चाहिँ कसरी चल्ने रहेछ यसको युजले होइन, त्यो गुलेलीको रबर?
प्रयोग गरेर देखाइदियो, उतना हालेर देखाइदियो। खै म अलिकति योबाट पुरा प्रेसर लगाउने अनि छाडिने।
ए राम्रो रहेछ। हो अहिले चाहिँ यसको सेल बढाएको थियो क्या हाम्रो पसलमा पनि गुलेलीहरूको यिनीहरूको। यो बाँदर चाहिँ अहिले भनौँ न गाउँघर अलि खाली भयो नि त, त्यसै कारणले ए हो ल ठिक छ।
हजुरको कस्तो लाग्यो लाग्यो?
यो चाहिँ मन पऱ्यो, नयाँ टेक्नोलोजी, यो लोकल टेक्नोलोजी है। यसको नाम चाहिँ के राखेको छैन अहिले तिमीले?
लाखेछ।
ए बिस्तारै राख, यो पनि राम्रो कुरा देख्न पाएँ। अनि यो चाहिँ के रहेछ, यो ह्यान्डमेड क्ले गरेको है, क्ले आर्ट्स। यो सबै तिमीले बनाएको? सिङ एक्लै बनाएको ग्रुपमा साथी र तिमीले मिलेर? अनि अरू यता के छ क्लोथ्सहरू, हाम्रो ह्यान्डिक्राफ्ट क्लोथ्स। यो चाहिँ रेनी क्लोथ्स होइन, यो समर क्लोथ्सहरू। यस राम्रो, सबैले आफ्नो ट्यालेन्ट सो गरेछन् गाइस, हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ के बनाएको बाबु?
Lip gloss.
लिफको कलेक्सन होइन। ए पहिला साइन्समा हामी पनि बनाउँथ्यौँ अब पढ्दाखेरि। प्लान्ट सेल्स, ठिक छ, यो पनि राम्रो छ। यो अलि प्लान्ट सेल चाहिँ अहिले मलाई नलेज छैन क्या यो बारेमा। अनि यो एनिमल सेल्स है, अब मैले बुझेँ। अब सेल भनेपछि प्लान्ट सेल चाहिँ यो भयो, एनिमल सेल चाहिँ यो भयो होइन। सो एक्सप्लेन गर्नु पर्दैन। यो तिमीले बनाएको? दुईजनाले बनाएको, ठिक छ, राम्रो छ यो पनि। यो चाहिँ डाइजेस्टिभ सिस्टम, यो बारेमा त पढ्यो होला नि हल्का तैँले।
ल त एक्सप्लेन गर्दै नि त।
अहिले आउँदैन अरे।
आउँदैन। सो हल्का चाहिँ बिर्सिसक्यो होला अहिलेसम्म होइन?
बिर्सेको त छैन, अलिअलि चाहिँ याद छ, अहिले पुरै एक्सप्लेन त कहाँ गर्न सकिन्छ।
तिमी चाहिँ कसले बनाएको यो?
दुईजनाले।
तिमीले र कसले?
प्रिन्स।
प्रिन्स साथी अलग छ। यो तिमीले बनाएको होइन? तिमी कति क्लासमा पढ्छ? 6 क्लासमा। कुन पोजिसन हुन्छ तिमी? पोजिसन के छ तिम्रो? Third, fourth. अनि तर ऊ चाहिँ आफ्नो क्लासको फेल हुन्थ्यो क्या ऊ, त्यही कारणले चाहिँ उसले एक्सप्लेन गर्न सकेन।
स्कुलमा बेइज्जत गरेको छ।
ठिक छ। अनि यो के बनाएको?
यो चाहिँ स्क्वायर एन्ड क्युब नम्बर दाइ। वानको क्युब स्क्वायर नम्बर यस्तो,
स्क्वायर एन्ड क्युब नम्बर लेखेको छ।
टूको स्क्वायर नम्बर 4, क्युब नम्बर 8,
ए ए यो चाहिँ पढ्नलाई सजिलो हुन्छ भनेर है।
थ्रीको स्क्वायर नम्बर 9, थ्रीको क्युब नम्बर 27,
रोक है, यो चाहिँ स्क्वायर नम्बर। स्क्वायर नम्बर भनेपछि गाइज यदि यहाँ 3 आएपछि यहाँ स्क्वायर नम्बर रोटेट गरेपछि यसलाई ठ्याक्क यसको स्क्वायर नम्बर यहाँ सो गर्छ होइन? 3 को 9 cube number यहाँ सो गर्छ।
cube number
हो, यो पनि राम्रो लाग्यो मलाई। यो कसले बनाएको हो? तिमीले एक्लै बनाएको?
हामी दुईले भन्नु।
दुईजनाले बनाएको? पिचकारी, ह्यान्ड पम्प।
ह्यान्ड पम्प यस्तो गरेर अनि यस्तो गरेर
पिचकारी।
दोकानमा नकिनेर यहाँ यो
मैले बुझेँ, यो चाहिँ प्लास्टिक बडीमा आउने गर्थ्यो खासमा हाम्रो सपहरूमा गाइज। अनि उसले चाहिँ भनौँ न यो हाम्रो घरको बाँस ब्याम्बो युज गरेर बनाएको छ। यो लोकल प्रोडक्सन भयो होइन? सो ठिक छ, यो पनि राम्रो छ। अनि यो चाहिँ के एटिएम बनाएको?
ATM coin bank.
Coin ATM. Yes. So यो चाहिँ केजिएको ATM guys, automatic teller machine. यो चाहिँ तिमीले बनाएको होइन?
यो दुइटै, यो क्यास पनि अनि कोइन पनि।
ए यो चाहिँ एटिएम, यो चाहिँ कोइनको लागि मात्रै होइन?
यो कोइनमा अनि यो क्यास दुवै।
यो क्यास र कोइन दुइटै होइन? खै कसरी आउँछ हेरौँ त हामी।
यो कोइनको लागि यहाँ छ।
यो कोइनको लागि ए एटिएम कार्ड पनि रहेछ है। यस, यो कोइनको लागि भयो। क्यास कस्तो नयाँ नोट मात्रै आउँछ कि पुरानो पनि आउँछ? ए नोटै नहालेको। सो अहिले फिल भएको थिएन गाइस, त्यसैले चाहिँ आएन है पैसा। यस, ए यहाँबाट यसरी आउँछ होइन? सो यो ठिक छ, यो पनि राम्रो छ। तिमीले एक्लै बनाएको? एक्लै? कति क्लासमा पढ्छ?
7 क्लास।
7 क्लास। ठिक छ, यो पनि राम्रो छ।
यो
ए बलिरहेछ, यी ग्रिन कलर आइरहेछ। ठिक छ, यो स्ट्रिट लाइट पनि राम्रो छ। ल यो चाहिँ वाटर साइकल। यो वाटर साइकलको बारेमा त पढायो होला, यसको बारेमा त एक्सप्लेन गर के हल्का।
कस्तो कुरा गर्छ
अघि बिहान शीत लागेको थियो, घाम लाग्यो, त गर्दैन अलिकता।
हो त हेरेको स्कुलमा यहाँ म कहाँ एक्सप्लेन गर्छु त, नानीहरूले गर्छ नि अनि।
तिमीले दुइटै ल्यान्डस्लाइडको ऊ देखाइदिएछ है।
दुईटै
यता चाहिँ ल्यान्डस्लाइड आएको बेला चाहिँ जालीले रोकेर यसलाई चाहिँ
जालीले त रुखहरू पनि भएर अनि रुखहरू नकाटेको भएर यसले जोगाएको।
यसलाई इफेक्ट केही पनि गरेको छैन, यताबाट यसलाई इफेक्ट गर्यो होइन। ठिक छ, यसमा चाहिँ जालीको मेन भनौँ न ल्यान्डस्लाइडलाई चाहिँ जालीले रोक्दो रहेछ। ठिक छ, त्यही देखाएको होइन। तिमीले एक्लै बनाएको?
अनि यो पनि छ, this is water pump.
A water pump.
Water pump अनि त्यहाँ पानी आउँछ।
ए यो चाहिँ हाम्रो नल्का भयो। ठिक छ, यो पनि राम्रो बनाएको छ तिमीले। यो water purification.
इन which
ए अँ, यहाँ फोहोर पानी कहाँ हुन्छ एट फर्स्ट? पहिला चाहिँ माथि
यता फर्स्टमा यो फोहोर पानी यताबाट
यो चाहिँ फोहोर पानी भयो।
फोहोर पानी
जाने भयो अनि कटन
जति तल आउँदै गयो त्यति ऊ क्लियर हुँदै जान्छ है। यो फोहोर पानी थियो अनि यो वाटर प्युरिफिकेसनको प्रोसेसले गर्दा चाहिँ पहिला चाहिँ यहाँ आउँछ, then यहाँ आइरनमा, यहाँ पनि फोहोर छ, त्यसपछि आएर यो कटनले अझै प्युरिफाई गरेर अनि एट लास्ट यति क्लियर पानी आउँछ होइन।
यता पनि फोहोर छ पानी।
ए ठिक छ। ल तिमी कतिमा पढ्छ?
नाइनमा।
9मा। ए तिमीले एक्लै बनाएको यो?
मतलब दुइटाले।
ए दुईजना मिलेर।
यो तिनटै तिनीहरू दुइटाले मिलेर बनाएको एकदमै राम्रो छ।
ए यो दुईवटा ग्रुपले तिनवटा बनाएको। इलेक्ट्रिक बेल, यो चाहिँ के बनाएको बाबु तिमीले?
यो आफै बज्ने घन्टी हो।
आफै बज्ने?
स्विचमा टिकाउनु।
खै? ए यस, यो पनि राम्रो छ। ल यो पनि एकदमै राम्रो लाग्यो। म चाहिँ अब खासमा अब बिजनेसम्यान हो नि त गाइस, खासमा होइन हल्का हामी बिजनेसम्यान हो। मलाई चाहिँ एउटा यो मन पर्यो, बिजनेस आइडियाहरू छ नि त। अनि ऊ त्यहाँनिर चाहिँ एउटा त्यो बाँदर दबाउने, अनि एउटा चाहिँ यहाँनिर के थियो हल्का त्यो पिचकारी।
यहाँनिर त्यो
अब त्यो बाँसको युजले पनि बनाउन सक्छु मैले, प्लास्टिक युज गर्नु पर्दैन। अनि यो बेल पनि भोलिको दिनमा यसलाई राम्रो तरिकाले हामीले भनौँ न होइन, अलिकता इन्भेस्ट गरेर बनाउने भने चाहिँ यसलाई सेल पनि गर्न सक्छौँ है हामी मार्केटमा, हो नि। ल ठिक छ।
हामी बिजनेसम्यान भयो।
यो रेस्पिरेटरी सिस्टम भनेको के रहेछ खासमा?
मलाई थाहा छैन, मलाई थाहा छैन।
यसलाई केही पनि थाहा छैन गाइस, यो सब बिर्सिसक्यो है। यो चाहिँ के हाइड्रोलिक ब्रिज। ए हाइड्रोलिक ब्रिजको चाहिँ अहिले हाम्रो नेपालमा छ कि छैन? अब छैन, एउटा पनि छैन होइन? तर यसको आवश्यक छ है। कारण भन त, रिजन भनिदियो एउटा।
कारण यो जहाजहरू जान सहयोग गर्छ।
यदि भोलिको दिनमा होइन तलबाट कुनै ठुलो भनौँ न नाउहरू चलिरहेछ, यदि यो ब्रिजमा होइन छुइन्छ भने चाहिँ यो अटोमेटेड छ। यो अहिले त बनाएको देखाउन सकिँदैन, सकिन्छ? यस्तो हुन्छ यो त भोलिको दिनमा।
माथि जान्छ होइन?
यो हाइड्रोलिक ब्रिजहरू हाम्रो अब युकेतिर त छ।
विदेशतिर छ, नेपालमा छैन।
टक्क यो उठ्यो अनि यहाँबाट नाउ जाने हो, पछि यो रोड, पछि मान्छे ए गाडी हिँड्ने भयो होइन। सो यो पनि राम्रो छ बनाएको। तिमीले बनाएको कति क्लासमा पढ्छौ? 9 क्लास। 9 क्लासबाट बनाएको पनि राम्रो छ। अनि यो चाहिँ के डोजर? ओ भाइ, सो गाइज हेर्न सक्नुहुन्छ यहाँ डोजर पनि बनाएको छन् भाइहरूले। यो पनि चल्छ? यसले अहिले चाहिँ माटो खन्न सक्छ कि सक्दैन? अहिले चाहिँ यो चाहिँ कपबोर्डको उसको भएर खन्न सक्दैन। मेटलको भोलिको दिनमा यही तरिकाले अलिकता पैसा खर्च गरेर मेटलको बनाउने भने खन्छ, मजाले खन्छ। तिमीले त्यहाँबाट पुस गरे त्यति प्रेसर यसले खन्ने जति प्रेसर जेनेरेट गर्छ? गर्छ?
त्यो मेटलको परेको चाहिँ गर्छ।
ए
अनि सिरिन्जहरू पनि अलि
अलि हेभी खालको हाल्नु। खै देखाइदेऊ त मात्रै अलिकता खनेको। यस, ल ठिक छ, यो पनि राम्रो छ यार।
एकदम राम्रो छ यो आइडिया।
ल ठिक छ, तिमी कतिमा पढ्छौ? 9? 9मा हो नि? ठिक छ, यो 9 क्लासको स्टुडेन्टले बनाएको गाइज। अनि यो चाहिँ के रहेछ? यो हाइड्रो इलेक्ट्रिसिटी, यो चाहिँ इलेक्ट्रिसिटी नै प्रड्युस गर्ने हो?
हाइड्रो इलेक्ट्रिसिटी नै प्रड्युस गर्छ, तर यसले चाहिँ यसको लागि चाहिँ टर्बाइन रिटाउनको लागि प्रेसर गरेर आएको छैन कि
मैले बुझेँ। यहाँबाट यदि बढी पानी आएपछि यसलाई बढी घुमाउने भयो स्पिडले,
बढी प्रेसर आउनु पऱ्यो, चाप बढी उ भयो भने चाहिँ यो चाहिँ रिट्छ।
अनि यो पावर हाउस भनेपछि यहाँ चाहिँ तिम्रो इलेक्ट्रिसिटी जेनेरेट हुने आउँछ यो?
सर, यहाँबाट जेनेरेट हुन्छ, अनि त्यसपछि यहाँबाट चाहिँ यहाँ लाइट बल्छ यसरी।
ए यहाँ लाइट बल्छ होइन?
हजुर, अनि जस्तै कि हामीले यहाँबाट चाप दिन सक्यो भने चाहिँ यसलाई चाहिने जति चाप दिन सक्यो भने चाहिँ
अहिले पनि बल्थ्यो लाइट?
जल्छ। यो यसरी रिट्थ्यो, यसरी रिटेर यो मोटरले चाहिँ जेनेरेटर जस्तो काम गर्थ्यो। त्यो यो मोटरले जेनेरेटर जस्तो काम गरेर यसले चाहिँ इलेक्ट्रिसिटी जेनेरेट गर्थ्यो, अनि त्यसपछि यहाँबाट चाहिँ लाइट जल्थ्यो, यहाँ लाइट जल्थ्यो यसरी।
ए लाइट जल्ने थियो है। ए ठिक छ, अहिले चाहिँ पानीको लेभल नभएर भनौँ, कमी भएर।
पानीको चापको अभाव भएर
ल ठिक छ। तिमी कतिमा पढ्छौ? 9?
9मा।
ए 9 क्लासको स्टुडेन्टले यो पनि भन्यो। अनि यो चाहिँ के रहेछ बाबु? यो चाहिँ म्याग्नेटिक कार, यो म्याग्नेटले चल्ने हो? खै हेरौँ है। ए यो चाहिँ गाई चुम्बकले चल्ने हो गाई, यो म्याग्नेटिक कार बनाएको रहेछ नि, यो पनि राम्रो छ। भोलिको दिनमा हामीलाई तेल र इलेक्ट्रिसिटीको आवश्यक पर्दैन। देख्नुभयो, भोलिको दिनमा अब तेलको पनि आवश्यक पर्दैन। विद्यार्थीले राम्रो देख, राम्रो विद्यार्थी यदि स्कुलले यदि देशले पाउने भनेपछि देख्नुभयो नि, तेल पनि चाहिएन, बत्ती पनि चाहिएन, म्याग्नेटले चल्छ गाडी होइन। सो गुड, राम्रो लाग्यो बाबु है। कतिमा पढ्छौ तिमी? कति? 6 क्लास। सो 6 क्लासको स्टुडेन्टले पनि यति राम्रो बनायो, राम्रो ठिक छ, सबैको राम्रो लाग्यो मलाई। तिमीहरू सबै बनाउने टपरहरू मात्रै हो कि कोही फेलर पनि छ? सबै टपर हो? ए त्यही त होइन। ल ठिक छ, राम्रो बनाएको छ ल गाइज। अनि यो चाहिँ के हो?
हजुर हजुर, मैले बनाएको।
हजुरले बनाउनु भएको डोली? ए यो खास भनौँ न अहिलेको जमानामा पनि हजुरले डोली बनाउनको रिजन चाहिँ केही त?
ए हाम्रा लोप भएका संस्कृतिहरूको जगेर्ना गर्नका लागि वास्तविक रूप, किनकि पहिलेको जमानामा यसमा बेहुला र बेहुली, दुलाहा र दुलही भनेर बोकेर लैजान्थ्यो।
ए त्यसैले बनाउनु। हजुर हजुर
त्यसको लागि यिनी हामीले पाठ्यक्रममा पढ्नुपर्छ, अहिले हामीले किताबमा पढ्नुपर्छ।
किताबमा पढ्नु है, लोप भइसक्यो धेरै।
लोप भइसक्यो। यसका लागि यस्ता कुरालाई जगेर्ना गर्नका लागि सबैले देखुन्, यहाँहरू जस्ता मान्छेहरू संसारमा बाहिर जाओस्।
हजुर
पहिलेका मान्छेहरू सानो विवाह हुँदा बेहुला र बेहुली राख्थ्यो क्या यस्तो ठाउँमा, मान्छेले बोकेर लैजान्थे।
यसमा होइन?
पछाडि बेहुला घोडा आउँथ्यो, फेरि घोडा बनाउन सम्भव भएन अहिले।
हजुर घोडा। हजुर
बेहुला बेहुली बोक्ने स्पेसल दुला
हजुरको बिहे हुँदाखेरि थियो डोली युज भयो?
हाम्रो लभ म्यारेज भएको हजुर, त्यही भएर त डोला बनाउनु बस्नु हुँदाखेरि यसो डोली बनाउनु देखाएको।
ए लभ म्यारेज हो हजुरको पनि। तर हजुरको बिहेमा पनि यो युज भएन नि? भयो? तेरो पनि भएन नि?
भएन नि, हाम्रो पनि लभ म्यारिज।
यता सो अल्कास पनि आइसकेछन् गाइज। हुन्छ, राम्रो छ। सरले पनि अब यो लोभ हुन लागेको चिज चाहिँ यहाँबाट डिस्प्ले देखाउन खोज्नु भएको थियो, यो पनि मलाई मन पर्यो। छोरो के खाने? स्कुल किनिदिउँ? हँ, घरै पढ्नु हो नि त्यसमै। पानीपुरी, पानीपुरी। ल आज स्कुलकै अब स्टुडेन्ट्सहरूको टेस्ट हेरौँ होइन हामी।
20 ल 20 रुपिसको देऊ।
ल 20को राख है। यो चाहिँ कसले बनाएको भने तिमीले? कति 4-5 जनाले? ल तिमीहरूको ह्यान्डको टेस्ट है, म पछि भन्छु फेरि रेटिङ गर्ने हो म भिडियोमा। 10 आउट अफ कति? दहीपुरी पनि? ए हुन्छ हुन्छ, म चाहिँ दहीपुरी खान्छु।
के
छोरो कस्तो छ खाएर भन त? मिठो। 10 नम्बरमा कति नम्बर दिने? 8। ल 10मा 8 है, 10मा 8। मिठो छ गाई। 10 आउट अफ भन न 8 दिएको छोरोले के कारणले थाहा छ नानु? 10 आउट अफ 8 किन दिएको रहेछ छोरोले थाहा छ? चिसो भएको कारणले मात्रै, नत्र मिठो थियो। अनि बिजनेसम्यानले लाज मान्ने हो त, कन्फिडेन्टली बोल्नु पर्यो। ल्याउ खाएर भन त लल्का, 10 आउट अफ कति कति रेटिङ गर्छौ ल? त्यसमा अङ्गुर पनि थियो थाहा छ? नयाँ लाग्यो है पानीपुरीको तरिका, अगाडि नै खायो हल्काले, ठिक छ। यो अङ्गुर पनि युज गरे तिमीहरूले यसमा? अङ्गुरले के कुनै अलग टेस्ट दिनलाई?
ए टेस्ट राम्रो? अङ्गुरले गर्दा कतिको टेस्ट फरक आयो? मिठो छ?
अँ, राम्रो छ।
10 आउट अफ कति दिन्छौ?
म त 10मा 10 दिन्छु किनकि मलाई पानीपुरी धेरै मनपर्छ, उतै मनपर्छ।
ल ठिक छ है, कङ्ग्रेचुलेसन, 10 आउट अफ 10। यो चाहिँ दहीपुरी गाइज है, यसमा चाहिँ अङ्गुर चाहिँ नयाँ देखेँ कि मैले अलिकति, अब कस्तो छ म टेस्ट भन्छु।
यो गिलास फाल्ने हो कि तिमीलाई दिने हो?
मिठो रहेछ हल्का, अङ्गुरले गर्दा झनै मिठो भयो। अब यस्तो गर, तिमी अलिअलि सबै किनेर ल्याऊ, उतै चेक गरेर भन्छु ल। चटपट छोरो चटपट खाने रे गाइज होइन, बट त्यहाँ हेर्न सक्नुहुन्छ यस्तो भिड छ। सो मैले अल्कालाई किनेर ल्याऊ भनेको छु, मामुलाई किनेर ल्याऊ भनेको छ। ल अब हामी यता बसौँ।
यस्ता गतिविधिहरूमा सबै विद्यालयको ध्यान जान जरुरी छ।
मेरो भ्लग चाहिँ कस कसले हेर्छ? तिमी सबैले हेर्छ? मजाक त गरे होइन, भ्युज त गाइज आजभोलि आइरहेको छैन लङ भिडियोजमा, सर्ट भिडियोजमा आउँछ होइन, बट सबैले हेर्छु भन्छन्। तिमीहरू सबै हेर्छ भने भिडियो लाइक गर्दैन क्या? गरिरहेको हुन्छ। सो रोक है, तिमी चारजनाले हेर्छौ, चारजना सँगै भन नि त मलाई एउटा कुरा होइन, मेरो भ्लग युट्युब च्यानलको नेम चाहिँ के छ? अल्कास भ्लग, सबैले थाहा रहेछ। सो यो भिडियो सेयर गर्नु होला, आफ्नो फेसबुक पेज हुन्छ जहाँ हुन्छ। ल आज यो भ्लग आउँछ हस्। तिमी पनि मेरो भ्लग हेर्छौ? मेरो युट्युब च्यानलको नेम के छ? ओ भाइ, एट the rate पनि याद रहेछ। ल ठिक छ है, ल ह्यान्डसेक गर ल। तिमी सब्सक्राइब गरेको छ कि छैन मेरो च्यानल? गरेको छ? तिमीले टिभीबाट गरेको छ? ल ठिक छ, ह्यान्डसेक गर नि त। तिमीले पनि गरेको छ? झुट नबोल ल, म हेर्छु पछि आज। दुइटै हो? तिमीले त गरेको छ, तिमी त योभन्दा अगाडि पनि ऊ मेरो भ्लगमा आइसकेको छ गाइस। अनि तिमीले गरेको छ? अल्कालाई चाहिँ हेर्न सक्नुहुन्छ गाइस, अघिदेखि किने किनै छ होइन, अब कति खाने विचारमा छ है आज थाहै छैन मलाई। अल्का सकिएन किनेन किन्दैछ। हजुर ल्याऊ। सो मेरो फेभरेट हो नि त गाइस खिर, अल्काले फर्स्टमै खिर किनिहाल्यो मलाई, एकदमै स्पेसल देखिरहेको छ हेर्दाखेरि। यो चाहिँ अब कसले बनाएको नेम थाहा छैन, नेम पनि अहिले भन्छु म। यो साँच्चीकै यति मिठो मिठो बनाएको छ होइन सानो सानो बाबुहरूले, यो साँच्चीकै बनाएको हो कि आफ्नो मामुलाई बनाएर ल्याएको, यो चाहिँ अहिले मैले सोध्नुपर्ने छ है। खाएर भन त कस्तो हो, मिठो लाग्यो गाइस। सो अल्का आइसक्यो गाइस यहाँ के किनेर। यहाँ चाहिँ शिवम दोस्त पनि यहाँनिर छन् गाइस, अनि हाम्रो भाउजू पनि स्टुडेन्ट हुनुहुन्छ यहाँनिर बस्नु भएको छ, मजाले खानुहुँदैछ। आफ्नो स्टुडेन्ट लाइफ मिस गर्दै हुनुहुन्छ क्या? हाम्रो स्टुडेन्ट लाइफमा यस्तो हुन्थेन नि, यसले गर्दा यो क्रिएटिभिटी, यो कुराहरू, यस्तो फुडहरू बनाएर बेच्ने हो स्कुलमा यस्तो हुनुभयो। सो पानीपुरी खाँदैछन् गाइस यहाँनिर चाहिँ छोरो। अनि अल्काले यहाँ के के लिएर आएको छ गाइस? पानीपुरी, यसमा के ल्याएको छ भाउजू यो डब्बामा? चाउमिन, अनि के छ यहाँ त्यसपछि? यसलाई के भन्छ भाउजू चामलको?
यसलाई पकौडा भन्नुहुन्छ, मसिका पनि भन्छ।
अनि चना, परौठा, तरकारी सबै चिज छ। ल खाऊँ। यो रोटी खाएर चेक गर्छु, परौठा होइन। म अहिले सोध्नु सबैलाई, यो घर चाहिँ आफ्नो मामुहरूलाई बनाएर ल्याएको त होइन भनेर। अनि चनाको कलर चाहिँ गाइस अलिक ब्ल्याक छ, डार्क ब्ल्याक, मिठो छ। ल्याउनु भएन भाउजू पानीपुरी? सक्यो? सो गाइज अब चाहिँ सकियो लगभग है, यति टेस्टी बनाएको छन् स्टुडेन्टहरूले कि होइन, सबै चिज सकियो। अझ भाउजूको पेट भरिरहेको थिएन क्या गाइज होइन, अझ चटपट लिएर आइसक्यो। भाउजू खुसी छन् सबैभन्दा बच्चाहरूभन्दा। दिन्छ बाबा बाबुलाई, हजुर यहाँबाट खाइस्यो। छोरोको रिजल्ट चाहिँ मैले फाइनल लिइसकेँ होइन, अनि फाइनल ग्रेड चाहिँ A+ रहेछ, GPA 371, grand total चाहिँ 436। सो ठिकै छ, तर योभन्दा नि बढी आउनुपर्ने खासमा होइन। पहिला चाहिँ छोरो अझ फर्स्ट भइसिन्थ्यो कि नै, पिजी क्लासमा आएर भन्छ त फर्स्ट भइसिन्थ्यो कि नै, क्लास फर्स्ट। आजभोलि कुनै पोजिसन पनि छैन छोरोको, देख्छ कति विक भइहाल्छ। सो ठिकै छ गाइज, अब छोरोको यो भनौँ न पोजिसनले गर्दा चाहिँ त्यति साह्रो चाहिँ म उसलाई केही पनि भन्दैन, किनभने चाहिँ भनौँ न बच्चा छ, अब सानो बच्चा भएपछि अब उसको अब माइन्डमा अलि भनौँ न अप्ठ्यारो पर्ने गरेर भन्दैन, किनभने उसले पनि क्रिकेट राम्रो खेल्छ क्या फेरि। 5 वर्षको बच्चाले जति राम्रो क्रिकेट कोही भनौँ न यो स्कुल जति देखिँदैछ नि स्टुडेन्ट, उसको जति राम्रो क्रिकेट कसैले खेल्दैन हो। त्यही अनुसारको अब उसको पोजिसनले उसलाई डिपेन्ड गर्दैन। सो उसलाई चाहिँ भनौँ न अलिकता अप्ठ्यारो हुन्छ भोलिको दिनमा मलाई प्रेसर दियो यताउता, केही छैन। अब के भन्ने, उसलाई चाहिँ अब टाइम त हामी दिन सक्दैन किनभने पसलमा बिजी हुन्छौँ। सो अब बिहान 9 टु साँझ 6 बजीसम्म यहाँ चाहिँ स्कुलमै हुन्छ ऊ चाहिँ छोरो। सो अनि घरमा चाहिँ टाइम दिन सकेको छैन, अब त्यहीले गर्दा नै कमजोर छन्। सो ठिक छ। सो साइन्स एक्जिबिसन प्रोग्राम थियो, अनि फुड फेस्टिभल, अनि प्लस आज रिजल्ट पनि थियो। सो छोरोको स्कुलमा आज भनौँ न मजाले भ्लग पनि बनाइयो, एकदमै रमाइलो पनि गरियो, सबै स्टुडेन्टसँग राम्ररी कुरा पनि गरियो। सो।
एकदमै रमाइलो भयो। अब चाहिँ हामी जान्छौँ गाइज घर। अनि यो ब्लगलाई चाहिँ अब यहीँ एन्ड गर्छु। सो गाइज, आजलाई यति नै। सो यति भन्दै आजलाई बिदा लिन चाहन्छु। सो भेटौँ अब अर्को एउटा नयाँ ब्लगमा। So bye, take care, see soon in next vlog.